सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र हाम्रो शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। यदि आज तपाईँ पहिलोचोटि सुन्नुभएको छ भने हामी धन्यवाद भन्न चाहन्छौँ, तपाईँको समय दिनुभएको छ। अनि यदि तपाईँको कुनै प्रश्नहरू छ अथवा सुझावहरू छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँ हाम्रो फेसबुक पेज शान्ति तिमीलाई पडकास्टमा खोजेर हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा हाम्रो इमेल एड्रेसमा sanchoshantiministries.org। आज हामी हाम्रो हितोपदेशको पुस्तकमा भएको पाठ्यक्रमबाट हामी एउटा छोटो बिदा हामी लिन्छौँ अनि आज एउटा विषयको बारेमा हामी सिक्दैछौँ, हामीले कसरी उपवास बस्नुपर्छ। हरेक विश्वासीको एउटा महत्त्वपूर्ण विषय हो, किनकि येशूबाटको एउटा आज्ञा हो। तर किन हामीले उपवास बस्नुपर्छ र कसरी हामी उपवास बस्नुपर्छ हामीले बुझ्नुपर्छ। अनि आज त्यसको बारेमा हामी अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने आज हामी दुईवटा मुख्य खण्डलाई अध्ययन गर्दैछौँ, लूकाको पुस्तक 5 अध्यायको 33 देखि 39 पदसम्म, अनि यसपछि हामी मत्तीको पुस्तक 6 अध्यायको 16 पददेखि 18 पदसम्म अध्ययन गर्दैछौँ। अहिले हामी लूकाको पुस्तक 5 अध्याय अध्ययन गरौँ, 33 पददेखि। परमेश्वरको वचन यसरी लेखेको छ, अनि तिनीहरूले उहाँलाई भने, किन यूहन्नाका चेलाहरू घरिघरि उपवास बस्दछन् र प्रार्थनाहरू गर्दछन् र त्यसरी नै फेरिसीहरूका चेलाहरू पनि, तर तपाईँहरू चाहिँ खान्छन् र पिउँछन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के तिमीहरूले दुलहाका साथीहरूलाई उपवास बस्न लाउन सक्छौ र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, अनि तब ती दिनहरूमा उनीहरू उपवास बस्नेछन्। अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, कुनै मानिसले पनि पुरानो वस्त्र नयाँ कपडाको टालो टाल्दैन, नत्र भने नयाँले फटाइदिन्छ र नयाँबाट निकालिनु भएको टालो पुरानोसँग मिल्दैन पनि। अनि कसैले पनि नयाँ दाखमद्य पुराना मसकहरूमा हाल्दैन, नत्र नयाँ दाखमद्यले यी मसकहरू फुटाइदिन्छ र पोखिन्छ, अनि यी मसकहरू नष्ट हुनेछन्। तर नयाँ दाखमद्य नयाँ मसकहरूमा हालिनुपर्छ र दुवै जोगिन्छ। अनि पुरानो दाखमद्य पिएर कसले पनि तुरुन्तै नयाँको चाह गर्दैन, किनकि त्यसले पुरानै असल छ भन्छ। मत्तीको पुस्तक 6 अध्यायको 16 पददेखि 18 पदसम्म। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहो, किनकि मानिसहरू कहाँ उपवास बसेका देखा परुन् भनेर तिनीहरूले आफ्नो मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र उपवास बसेका छौ भने मानिसहरू कहाँ होइन, तर गुप्तमा हुनुहुने आफ्ना पिता कहाँ देखा पर। अनि गुप्तमा देख्नुहुने पिता अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुलामा खुला इनाम दिनुहुनेछ। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको जीवित र पवित्र वचनको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई व्यवहारिक शिक्षा दिनुभएको छ, जुन कुरा हाम्रो दैनिक जीवनमा हामी चलाउन सक्छौँ, कसरी हामी तपाईँसँग ती सङ्गति गर्न सक्छौँ। र अहिले आज हामी उपवासको विषयको बारेमा सिक्न चाहन्छौँ, किनकि हामी अझै तपाईँको नजिकमा आउन चाहन्छौँ अनि कुरा राम्रोसँग बुझ्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस्, बोल्नमा अनि सिकाउनमा मलाई पनि सहायता गर्नुहोला। येशू ख्रीष्टको नाउँमा आमेन। प्रायःजसो विश्वको धर्महरूले उपवास बस्छन् अनि प्रायःजसो कारण त एउटै अथवा एकअर्काको जस्तै हुन्छ। उनीहरू भगवानलाई देखाउन मन लाग्छ, उनीहरू कति गम्भीर भएका छन्, उनीहरू साँच्चै ती भगवानको भक्ति हुन्, अनि ताकि उनीहरू त्यही भगवानबाटको केही आशिष पाउन सक्छन् अनि मुक्ति पाउन सक्छन्। सो त्यही कारण प्रायःजसो उपवासमा बस्छन्। सो त्यसकारण क्रिस्चियनको उपवास विशेष गरी नयाँ करारमा लेखेको र दिएको उपवास।
भिन्नता के छ? यसमा के अद्वितीय छ? यो बुझ्नलाई एउटा कुरो सम्झने धेरै महत्त्वपूर्ण छ। क्रिस्चियनिटी धर्म छैन। कति मान्छेले क्रिस्चियनिटीलाई यो त धर्मको रूपमा हेर्दछन्, धर्मको विधिहरूको रूपमा क्रिस्चियनिटीलाई हेर्दछन्। तर वास्तविक रूपमा क्रिस्चियनिटी धर्म होइनन्, तर आफ्नै सृष्टिकर्तासँग जीवित सम्बन्ध हो। अनि यही सत्यता क्रिस्चियनको उपवासको मूल जग हो, मुख्य विषय हो। अनि येशूले हाम्रो खण्डमा उहाँले व्याख्या गर्नुभयो। 34 पदमा यो भन्छ, अनि उहाँलाई तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के तिमीहरू दुलहाका साथीहरूलाई उपवास बस्न लाउन सक्छौ र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, अनि तब ती दिनहरूमा उनीहरू उपवास बस्नेछन्। नयाँ करार अथवा नयाँ नियमको क्रिस्चियनको उपवास भनेको येशू ख्रीष्टको उपस्थितिको लागि हाम्रो आत्मिक भोकलाई शारीरिक भोकमा परिवर्तन गर्ने कार्य हो, जसले हामीलाई सम्झना गराउँछ कि हाम्रो मुक्ति अनुग्रहबाटको हो, कामबाटको होइन। अब मेरो एकदमै नजिक साथी, मेरो श्रीमतीको एकदमै नजिक साथी, उहाँको केही 2 वर्षभन्दा अगाडि उहाँको श्रीमान बित्नुभयो। अनि त्यसै भर्खरै उहाँको छोरा पनि बितिसक्नु भएको छ। अनि जब उहाँ अति नै शोकभन्दा माथि शोकमा हुनुहुन्छ, किनकि उहाँको श्रीमान जानुभएछ, उहाँको छोरा पनि जानुभएछ, उहाँ उपवास बसिरहनु भएको छ, खाना खानै अप्ठ्यारो भएको छ, होइन? अनि येशू ख्रीष्टले यही उदाहरणहरू चलाउनु भएको छ। अनि उहाँले यो त्यो दुलहा जानेको विषयको बारेमा, जब दुलहा जान्छ त्यसपछि यसको दुलहीलाई अथवा अर्कै शब्दमा भन्नुहुन्छ साथीहरू, उनीहरू त्यति बोझमा सहभागी हुन मन लाग्दैन, उनी पर्के पर्के बस्छन्। तर जब दुलहा हुनुहुन्छ त्यो दुलहाको साथमा भोज खान मन लाग्छ, होइन? यो सबै सम्बन्धको कुराको बारेमा हो। अनि येशू ख्रीष्टले नयाँ करारमा भएको अथवा अनुग्रहको पुस्तकको युगमा, यो अनुग्रहको पुस्तकमा भएको उपवास बस्नेको बारेमा दुईवटा उदाहरण दिनुभएको छ। अनि ती उदाहरणहरू कसरी उपवास फरक छ, पुरानो करारमा भएको उपवास बस्ने अनि नयाँ करारमा भएको उपवास बस्ने कसरी फरक छ हामीलाई देखाउँदछ। त्यो एउटा उदाहरणमा पुरानो वस्त्र र नयाँ वस्त्रहरूको बारेमा लेख्नु भएको छ अथवा भन्नुभएको छ। जुन पुरानो वस्त्रहरू र पुरानो मसकहरू, यी दुईवटा कुराहरू त्यसले पुरानो करारमा भएको उपवास बस्ने प्रणाली अथवा तरिका देखाउँछन्। उनीहरू सिकाएको थियो, अब हरेक वर्षमा उनीहरू उपवास बसेको थियो, विशेष गरी त्यो डे अफ अटोनमेन्ट अथवा उद्धार पाउनेको दिनमा, जब उनीहरू अन्तमा एउटा बलिदान चढाउँथ्यो। तर जति उनीहरू उपवासमा बस्यो, उनले बुझ्यो कि उनीहरू उपवासद्वारा पापको क्षमा पाउन सकेनन्। सधैँ उनीहरू अर्कै सालमा गर्नु पर्यो, अर्कै सालमा गर्नु पर्यो। अनि यो व्यवस्था मात्र एउटा शिक्षक झैँ काम गर्न सक्थ्यो। घरिघरिमा हरेक सालमा जब उनीहरू उपवास बस्यो, त्यो उनीहरूलाई सम्झना दिएको थियो कि उनीहरूलाई मुक्तिदाताको खाँचो छ। उनीहरू उपवास बस्यो अनि उनीहरू बलिदान चढायो, अनि हरेक सालमा त्यो फेरि गर्नु पर्यो। अनि त्यसपछि याद आयो कि ल, हाम्रो मुक्तिदाता आइसक्नु भएको छैन, अनि उनीहरू मुक्तिदाताको खोजाइमा थिए। अब त्यो अर्को उदाहरणहरूमा त्यो नयाँ कपडाको टोला, नयाँ कपडाको टालो र नयाँ दाखमद्य, त्यसले के देखाउँछ? त्यसले अनुग्रहको पुस्ता देखाउँदछ। जब हाम्रो दुलहा येशू ख्रीष्टको आगमनमा हामी हेरिरहेको छौँ, जुन कुरा पुरानो नियमको उपवासको बारेमा सिकाउँदै थियो पुरा भइसक्यो। पुरानो नियमले बलिदान आवश्यकता छ, बलिदान चाहिन्छ, बलिदान बिना हामीले मुक्ति पाउन सक्दैनौँ भनेर देखाएको थियो, होइन?
नयाँ नियममा हाम्रो बलिदान आउनुभयो। येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँ मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो अनि हाम्रो मुक्ति पाउनको लागि हाम्रो काम पुरा भइसक्यो। अनि अहिले हाम्रो उपवास बस्ने कारण के छ? धन्यवाद चढाउनलाई, उहाँको उपस्थिति फेरि खोज्नलाई। येशू ख्रीष्ट हाम्रो प्रायश्चित बलिदान हुनुहुन्छ। प्रायश्चितको अन्तिम दिन पुरा भइसक्यो। नयाँ नियम अथवा अनुग्रहको पुस्तकको उपवास यो त धार्मिक बनाउनको लागि पुरानो नयाँ नियमको उपवास अथवा अनुग्रहको पुस्तकमा भएको उपवास यो त धार्मिक बनाउनको लागि पच्याउनु पर्ने कानुन होइन। अब हामी आफैलाई आफैलाई धर्मी अथवा शुद्ध ठहराउँदैनौँ, कोसिस गर्दैनौँ। जसरी जब तपाईँ एउटा नयाँ कपडा चाहिँ पुरानो कपडामा सिलाउनुहुन्छ अथवा यदि तपाईँ नयाँ दागमत पुरानो मसकमा हाल्नुहुन्छ, यदि तपाईँ अनुग्रह काममा राख्न कोसिस गर्नुहुन्छ अथवा मिसाउन कोसिस गर्नुहुन्छ, उनीहरू एकअर्कासँग मिल्दैन, काम गर्दैन। तर येशूले भन्नुभयो ती दिनहरूमा उनीहरू उपवास बस्नेछन्। यो त आज्ञा हो। अनि मत्तीको पुस्तक 6 अध्यायको 16 पदमा उहाँले अनि जब तिमीहरू उपवास बस्छौ भनेर भन्नुभएको छ। यो आदेश होइन, तर यो त्यस्तो कुरो हो जुन आफ्नो चेलाहरूले गर्नेछन् भनेर येशूलाई थाहा थियो। र यो एक कुरो हो जुन येशू आफ्ना चेलाहरूले गरेको चाहनुहुन्थ्यो। त्यसकारण विश्वासीहरू उपवास बस्नुपर्छको कुनै शङ्का छैन। अब हामी यसको कारण हामी सिकेको छौँ, हामी अहिले अनुग्रह पाएको छौँ, हामी धन्यवादी छौँ, हामी धर्मी अझै धर्मी हुने खोजेको छैनौँ, हामीले परमेश्वरलाई जोगाउन पनि कोसिस गरेको छैनौँ। हामी परमेश्वरलाई हाम्रो प्रेम देखाउन कोसिस गर्दैछौँ। सो त्यही हाम्रो कारण उपवास बस्नको लागि हो। अब कसरी? पुरानो नियमको कानुनमा केवल एक उपवासको आज्ञा छ, प्रायश्चितको दिनमा। सो प्रायश्चितको दिनमा उनीहरू उपवास बस्ने आज्ञा पाएको थियो। उनीहरू हरेक प्रायश्चितको दिनमा त्यो गर्नु पर्यो। उनीहरू सूर्योदयदेखि सूर्यास्तसम्म अब मात्र होइन, तर उनीहरू सूर्योदयदेखि अर्कै सूर्योदयसम्मको लागि उनीहरू उपवास बस्नु पर्यो। वास्तवमा 24 घन्टाभन्दा माथिको समय उनीहरू 25 घन्टाको लागि उपवास बस्नु पर्यो। अनि नयाँ करारमा येशू ख्रीष्टले 40 दिनको लागि उपवास बस्नुभयो। सो त्यसकारण हामीलाई थाहा छ यहाँ कुनै विशेष समय नै छैन। 25 घन्टा हुन सक्छ, 40 दिन पनि हुन सक्छ। जुन शब्द त्यो उपवासको लागि चलाउँछ निस्तिया भनेको भोक रहने अथवा खाना नखाने। त्यसकारण वर्तमान कालमा आज मान्छे विभिन्न खालको उपवास तरिका बनाएका छ भनेको उनीहरू टिभीलाई नहेर्ने, फिल्महरू नहेर्ने, चिया नखाने, होइन? तर त्यो शब्द निस्तियाको अर्थ भनेको भोक रहने, खानेकुरा ननिल्ने, खानेकुरा नखाने, होइन? अनि यो भनेको जुनसुकै खानेकुराहरू। तर अझै महत्त्वपूर्ण कुरा के छ, कति समय उपवास बस्ने होइन, अनि यदि मैले खाना खानुपर्छ खाना खानु पर्दैन, महत्त्वपूर्ण के हो त? मेरो इच्छा। जब म उपवास बस्दैछु मेरो इच्छा कस्तो छ, मेरो मन कस्तो छ। तर मैले कति लामो उपवास बस्नुपर्छ वा उपवास बस्दा मैले के खानुपर्छ त्यसभन्दा बढी महत्त्वपूर्ण यो छ, म उपवास बस्दा मेरो चाहना के हो। यो त किसिमको के छ, घमण्डी खालको उपवास। यो फेरिसीहरू उनीहरू हप्ताको दुईचोटि उपवास बस्यो। उनीहरू हप्ताको दोस्रो र पाँचौँ दिनमा उपवासमा बसेको थिए। उनीहरू बनेर भन्थ्यो किनकि मोशेले सिनाईको पर्वतमा चढ्नु भएको अनि त्यहाँ जहाँ उहाँले परमेश्वरको व्यवस्थाले पाउनुभयो, उहाँले हप्ताको दोस्रो दिनमा चढ्नु भएको अनि पाँचौँ दिनमा उहाँ ओर्लिनु भएको। सो त्यही कारण उनीहरू दोस्रो दिन र हप्ताको पाँचौँ दिनमा उनीहरू उपवासमा बस्थे। तर वास्तविक रूपमा यो उपवासको दिनहरू, यी दिनहरू व्यापारको लागि खोलेको थियो, हैन? अनि प्रायःजसो मानिसहरू ती दिनहरूमा सडकहरूमा हिँडिरहेका थिए, हैन? किनकि व्यापार त्यो दिनहरूमा बजारमा खोलेको थियो, हैन? अनि तिनीहरू टाउकोमा खरानी भएको पुरानो वस्त्रमा सडकमा बस्थे। अनि बजारको दुईवटा दिन, मुख्य खोल्ने दिन, दोस्रो दिन र पाँचौँ दिनमा उनीहरूको संस्कृति र परम्परामा अनि धेरै मान्छेहरू उनीहरू उपवास बस्ने बेलामा देख्न सक्यो। अनि येशूले यो कपटी भनेर भन्नुहुन्छ। अनि यो किन कपटी होला? उनीहरू उपवास बस्नै भन्दा अर्कै फरक कुरा हामी गर्दैछौँ दावी गर्दैनन्। उनीहरू उपवास बसिरहेका थियो, सो कसरी यो कपटी भन्न मिल्छ? उनीहरू उपवास बस्दै थिए भनी दावी गर्दै थिए अनि उनीहरू उपवास बस्दै थिए। यो कसरी कपटी हो? किनकि उनीहरूको भोक परमेश्वरको लागि थिएन। उनीहरू परमेश्वरको लागि भोक लागेन। उनीहरू मानिसबाटको प्रशंसा पाउनको लागि भोक लागेको थियो। बिना त बुझ्नुहुन्छ? मात्र यदि उनीहरू सडकको कुना कुनामा बसेर खैरानी उनीहरूको टाउकोमा लगाएर अनि पुरानो वस्त्रहरूमा लगाएर एकमात्र तरिका उनीहरू कपटी हुन सकेन यदि उनीहरूको छातीमा एउटा चिन्ह लेखेको थियो अनि भनेर भन्यो, म मानिसहरूको प्रशंसाको लागि भोक लागेको छु। यदि उनीहरू त्यो गर्यो भने उनीहरू कपटी हुँदैन थियो। अर्कै किसिमको उपवास, सत्य उपवास, 17 देखि 18 पद हामी पढ्न सक्छौँ। मत्तीको पुस्तक 6 अध्याय, तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र उपवास बसेको छौ भने मानिसहरू कहाँ होइन, तर गुप्तमा हुनुहुने आफ्नो पिता कहाँ देखा पर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुलामा खुला इनाम दिनुहुनेछ। नयाँ करारमा लगभग 30 पटक उपवास हामी देख्न सक्छौँ। यो अझै प्रकाश पाउनको लागि, दर्शन देखाउनको लागि र अझै आत्मिकी हुनको लागि कारण दिएको छैन। यदि हामीले पुरानो करारमा भएको उपवासको समय अनि नयाँ करारको उपवास बस्ने समयमा हामी विशेष अवस्थाहरू अथवा स्थितिहरू जब मानिसहरूले उपवास बसे हामी देख्न सक्छौँ। शोकको समय र पश्चातापीको समय। राजा दाउद व्यभिचार गरिसक्नु भएपछि अनि जब उहाँको आफ्नै छोरा एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो, मर्ने दुःखमा हुनुहुन्थ्यो, दाउदले पश्चाताप गरेर उपवास बस्नु भएको थियो। अथवा हामी अर्को उदाहरण खतराको समयमा जब अमोनीहरू र मोआबीहरू यहोशाफात राजालाई आक्रमण गर्दै थियो, उनीहरूलाई उपवास बस्ने आज्ञा दिएको थियो। अथवा तेस्रो कारण छ जब हामी परमेश्वरको इच्छा हामी बुझ्दैनौँ। जब ड्यानियलले परमेश्वरको इच्छा त्यति राम्रोसँग बुझ्नु भएन, उहाँले 10 दिनको लागि उपवास बस्नुभयो ताकि उहाँ यर्मियाले दिनुभएको भविष्यवाणीलाई बुझ्न सके। छैटौँ पद, जब हामी परमेश्वर, माफ गर्नुहोस्, छैटौँ कारण, जब हामी परमेश्वरको लागि नयाँ काम समाप्त गरिसक्यौँ, नयाँ काम परमेश्वरको लागि को अन्त भयो। अब येशू ख्रीष्टले 40 दिनको लागि उहाँको नयाँ सेवकाईको सुरुवातमा गर्नुभएको थियो। मैले त्यो दोहोऱ्याउन पर्छ, माफ गर्नुहोस् भाइ। छैटौँ कारण यही हो, जब हामीले परमेश्वरको लागि कुनै नयाँ काम हामी सुरु गर्दैछौँ। उदाहरणको लागि जब येशूले उहाँको सामाजिक सेवकाई सुरु गर्नुभयो तब नै उहाँले 40 दिनको लागि उपवास बस्नुभयो। जब एन्टियोकमा भएको मण्डलीले पाउल, बार्नाबास र उनीहरूको साथसाथमा अरू मानिसहरूलाई नयाँ मण्डली स्थापना गर्नको लागि पतायो, तब नै उनीहरू पनि उपवास बस्यो। यो सब बाइबलको उदाहरणहरू हुन् उपवास बस्ने कारणहरू र तरिकाहरूको बारेमा, हैन? जुन मान्छेहरू सधैँ जब उनीहरू उपवास बस्दैछन्, उनीहरू साँच्चै म परमेश्वरको लागि भोक लागेको छु भनी देखाउँदछन्। मानिसहरू जो मानिसबाटको प्रशंसाको लागि भोक लागेको होइन अथवा आत्मिकी महसुस पाउन चाहन्छु, दर्शन देख्न चाहन्छु, योको बारेमा होइन, तर साँच्चै परमेश्वरको लागि भोक लागेको।
प्रत्येक पवित्र शास्त्रीय विवरणमा साँचो उपवास प्रार्थनासँग जोडिएको छ। तपाई उपवास बिना प्रार्थना गर्न सक्नुहुनेछ, तर तपाई प्रार्थना बिना बाइबल उपवास बस्न सक्नुहुन्न। अनि उपवास, बाइबलको उपवास सधैँ हृदयको शुद्धता र पवित्रतासँग जोडिन्छ। जब हामी उपवास बस्दैछौँ, यो बेलामा हामी पनि पवित्र जीवन जिउनुपर्छ। जकरियाको पुस्तक 7 अध्यायबाट यो भन्छ, 5 पद, यस देशका सबै मानिसहरू र यी पुजारीहरूलाई यसो भन, जब यी 70 वर्षसम्म तिमीहरूले 5औं र 7औं महिनामा उपवास बस्यो र विलाप गर्यो, तब के तिमीहरूले मेरो निम्ति साँच्चै मेरै निम्ति उपवास बस्यो त? अनि जब तिमीहरूले खायो र जब तिमीहरूले पियो, तब के तिमीहरूले आफ्नै निम्ति खाएनौ र आफ्नै निम्ति पिएनौ र? के यी ती वचनहरू होइनन् र जो परमप्रभुले पहिलेका भविष्यवक्ताहरूद्वारा प्रचार गर्नुभयो, जुन समयमा यरूशलेम र त्यसको वरिपरिका त्यसका सहरहरू बसोबासमा गरिएका हुन्थे र अन्तिशील हुन्थे र अनन्तिशील हुन्थे, अनि दक्षिण देश र तपाईमा मानिसहरू बसोबासो गर्थे। अनि सेनाहरूको परमप्रभु यसो भन वचन जकरिया कहाँ आयो। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू साँचो न्याय गर र तिमीहरू हरेकले आ आफ्नो दाजुभाइलाई दया र कोमल कृपाहरू देखाऊ। अनि विधवा र टुहरा, परदेशी र दरिद्रलाई थिचोमिचो नगर। अनि तिमीहरूमध्ये कसैले पनि आफ्नो दाजुभाइको विरुद्ध आफ्नो हृदयमा खराबी गर्ने युक्ति नरच। परमेश्वरले इजरायली जातिहरूलाई उपवास बस्दाखेरि कपटको लागि उहाँले उनीहरूले हप्क्याउनु भइसकेपछि उहाँले यो शब्दहरू भविष्यवक्ता यशायाद्वारा भन्नुभयो। यशायाको पुस्तक 58 अध्यायको 4 पदबाट, हेर तिमीहरू रङ्गर जङ्गर र भन भन गर्नलाई साथै दुष्टताको मुख काले हान्नलाई उपवास बस्छौ। तिमीहरूको स्वरमाथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु। के मैले चुनेका उपवास मानिसहरूले आफ्ना प्राणलाई कष्ट दिनै दिन यस्तै हुन्छ? के नकर्ता झैँ आफ्नो शिर झुकाउनु र आफू मुनि बाङ्ग्राको लुगा र खरानी ओछ्यान नै उपवास हो? के तिमी यसलाई उपवास र परमप्रभुको निम्ति ग्रहण योग्य दिन भन्छौ? के दुष्टताको बन्धहरू फुकाउनु, गाह्रो बारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा बाँचिदिनु नै मैले चुनेको उपवास होइन र? भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले अफालिएका गरिबीहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र? तब तिम्रो ज्योति बिहानी झैँ फुटी निस्किनेछ र तिम्रो स्वास्थ्य छिट्टो सुग्रिनेछ अनि तिम्रो धार्मिकता तिम्रो अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्तिर रक्षा हुनेछ। तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुन्छ, म यहाँ छु। तिमीले आफ्नो बीचबाट जुवा, औँला टङ्ग्याउने काम र अधर्म बोल्ने चाल हटाइदियो भने। त्यसकारण जब हामी परमेश्वरको लागि भोक लागेको छौँ अनि हामी आफैलाई उहाँसँग हामी आज्ञाकारी बनाएको छौँ, हामी उहाँको अधीनतामा हामी बस्दैछौँ, हामी कसरी उपवास बस्छौँ? हाम्रो मुख धुन्छौँ, हाम्रो कपाल हामी मिलाएर कोर्छौँ अनि हामी उपवास बस्छौँ येशू ख्रीष्टको लागि, अरू मानिसलाई नदेखोस्। हामी उपवास बस्छौँ किनकि हाम्रो मुक्तिदातालाई सम्झन्छौँ अनि हामीलाई थाहा छ सहायता उहाँबाट आउँछ। चाहे हामी दुःखमा छौँ, कि हामी पश्चातापी छौँ, कि हामीलाई डर लागेको छौँ, कि हामीलाई बुद्धिको खाँचो छ, हामी उहाँको कहाँमा हामी आउँछौँ अनि हामी उहाँलाई भन्छौँ, म तपाईँलाई सम्झन्छु, अति धेरै मिस गर्छु, म तपाईँको नजिकमा आउन चाहन्छु, तपाईँ मेरो खानेकुरोभन्दा महत्त्वपूर्ण हुन्छ। अब उपवासको व्यवहारिक परिणामहरू। एक नम्बर चाहिँ स्वास्थ्य। कहिलेकाहीँ उपवास बस्ने हाम्रो जीवनको लागि, हाम्रो शरीरको लागि अति धेरै प्रभावकारी छ, स्वास्थ्यको लागि राम्रो छ यदि सही तरिकाले गरेका छन्। अनि त्यही हाम्रो ब्लडको चिनी अथवा ब्लड ग्लुकोज लेभलहरूलाई मिलाउन सक्छन् अनि त्यो धेरै सहायक हुन सक्छ। तर वास्तविक रूपमा त्यो हाम्रो क्रिस्चियन उपवासको मुख्य कारण होइन। अर्को व्यवहारिक परिणाम यही हो, यो हामीलाई देखाउँछ कि हाम्रो व्यवहार कति, हाम्रो असल व्यवहार कति शरीरभन्दा माथि भर परेको छ अथवा कति पवित्र आत्माको नियन्त्रण र अधीनतामा भएको छ हामीलाई देखाउँछ। किनकि जब हामी उपवास बस्दछौँ अनि त्यसपछि हामी छिट्टो रिसाउँछौँ, छिट्टो बोल्छौँ अनि श्रीमती अथवा श्रीमानदेखि हामी अलि गर्व गर्छौँ, रिसाउँछौँ, गनगन गर्न थाल्छौँ। त्यसले हामीलाई देखाउँछ वास्तवमा हाम्रो खानेकुराले हामीलाई नियन्त्रण गर्दै थियो र हामीलाई खुसी बनाउँदै थियो, होइन? तर जब हामी उपवास बस्दछौँ, हामी खानेकुराबाट हामी टाढो हुन्छौँ, त्यसपछि यदि हामी वास्तवमा परमेश्वरको अधीनतामा छौँ, पवित्र आत्माको अगुवाईमा छौँ कि छैनौँ, हामी देख्न सक्छौँ। त्यो पनि एउटा व्यवहारिक परिणाम हो। अनि यो अर्कै कुरा हामीलाई देखाउँछ, म कति अरू मानिसहरूबाटको प्रशंसा चाहन्छु। यदि म उपवास बस्दैछु, कति मान्छेले म बन्न मन लाग्छ, आज म उपवास बस्दैछु, होइन? हामी मनमा देखाउँछ कि वास्तवमा अरू मान्छेबाटको प्रशंसा मेरो लागि कति महत्त्वपूर्ण छ। सो अब हामी केही व्यवहारिक सल्लाह उपवासको लागि हामी गर्नेछौँ। यदि तपाईँको घरमा तपाईँ आफ्नै खाना तयारी गर्नुहुन्न भने प्रायः जसो, विशेष गरी त खाना तयारी गर्ने व्यक्ति सायद अलि लुकी बसेर, अलग बसेर अनि बताउनुहोस्, आज म उपवास बस्दैछु, मेरो लागि खानेकुरा तयारी नगर्नुहोला। त्यो तपाईँको खाना बनाउने व्यक्तिलाई सहायता गर्छ अनि प्रेम देखाउँदछ, होइन? तपाईँ यसको लागि तपाईँलाई घमण्डी हुनु पर्दैन। अर्कै कुरा, यदि तपाईँ उपवास पहिलेदेखि गर्नुभएको छैन, यो तपाईँको लागि नयाँ कुरा हो। एउटा 7 दिनको उपवासले सुरु नगर्नुहोस् अथवा 40 दिनको लागि म उपवास बसेछु त्यसलाई सुरु नगर्नुहोस्। एक दिनलाई अथवा आधा दिनलाई सुरु गर्नुहोस्, होइन? त्यो यो त व्यवहारिक कुरा हो। अनि विशेष गरी यदि तपाईँ लामो उपवास बस्नुहुन्छ, मेडिकल डाक्टरको सल्लाह साथ गर्नुहोस्। यदि तपाईँको केही चिनी रोग छ कि ब्लड प्रेसरको समस्या छ भने डाक्टरको सिफारिस साथ मात्र लामो उपवास गर्नुहोस् है त। नयाँ नियमको उपवास भनेको येशू ख्रीष्टको उपस्थितिको लागि हाम्रो आत्मिक भोकलाई शारीरिक भोकमा परिवर्तन गर्ने कार्य हो, जसले हामीलाई सम्झना गराउँछ कि हाम्रो मुक्ति अनुग्रहबाटको हो, कामबाटको होइन। आशा छ तपाईँ आजको पडकास्टबाट तपाईँले केही व्यवहारिक शिक्षा पाउनु भएको छ अनि त्यो तपाईँको उपवास बस्ने कार्यलाई अझै अर्थपूर्ण बनाउँछ होला। येशू ख्रीष्टको नाममा जय मसीह।
आजको प्रवचनद्वारा विश्वासीजनले कसरी र किन कुन अवस्थामा हामी उपवास बस्नु आवश्यक रहेछ भन्ने कुराको ज्ञान अनि शिक्षा हामीले पाउन सकेका छौँ। वचन सुनिदिनु भएकोलाई यसबारे अझ धेरै जानकारीको लागि हाम्रो साँचो शान्ति वेबसाइटमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।